एउटा विशिष्ट परिस्थितिमा, खास गरिकन यो शीतयुद्धकालीन अवस्थामा दुनियाँका देशहरूमा आन्तरिक द्वन्द्वहरू जसरी बढ्दै गए विभिन्न कारणले, ती द्वन्द्वहरूको सन्दर्भमा एकातिर सेना, अर्कोतिर प्रहरी। सेना मूलत दुई देशबीचको लडाइँमा सीमा सुरक्षामा बढी परिचालित हुने, प्रहरी ज्यादा सामुदायिक प्रहरीको रूपमा भूमिका खेलिरहने सन्दर्भमा यस्ता द्वन्द्व, विपदहरू, आपतकालीन अवस्थाहरूलाई ठिक ढङ्गले ट्याकल गर्नको लागि यो खालका अर्धसैनिक बलहरूको निर्माण दुनियाँका देशहरूमा हुँदै आयो। तर त्यही सिलसिलामा एउटा खास परिस्थितिमा नेपालमा 2058 सालमा यो बनेको छ। र यो बन्नु अगाडि तत्कालीन सरकारले यसको एउटा कार्यदल बनाएर यो सशस्त्र प्रहरी बल कस्तो अवस्थामा बनाइन्छ भन्ने सन्दर्भमा एउटा सुझाव कार्यदल बनाएको थियो। र त्यो कार्यदलले थुप्रै सुझावहरू दिएको छ। यो ऐनका कतिपय दफाहरूमा, यो विधेयकका कतिपय दफाहरूमा त्यसको उचित ढङ्गले सम्बोधन भएको जस्तो देखिँदैन। त्यसमा म माननीय गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। साथसाथै यो सुरक्षा बललाई बढीभन्दा बढी चेन अफ कमान्डमा यसलाई सञ्चालन गर्ने, शान्ति सुरक्षाको सन्दर्भमा यसलाई परिचालित गर्ने, कतिपय अवस्थामा युनिफाइड कमान्डको रूपमा यसलाई परिचालित गर्ने लगायतका कामहरू यसले गर्नुपर्नेछ।